मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। नेपालको इतिहास खोतली पस्दा अनेक षड्यन्त्रको पेटारो खुल्छ। राजतन्त्रका बेला यस्ता षड्यन्त्रको केन्द्र राजदरबार हुने गर्थ्यो। यी षड्यन्त्रको फलस्वरूप ठूला ठूला नरसंहार हुन पुगेका छन्। नरसंहारकै बलमा देशमा पटक पटक सत्तापलट पनि हुन पुगेको छ। यस्ता नरसंहारलाई विभिन्न काण्ड तथा पर्वको नाम दिएर इतिहासकारले उल्लेख गरेका छन्। चर्चा गरौँ इतिहासको दिशा नै मोडिदिने 8 हत्याकाण्डको। नम्बर 1, नारायण हिटी हत्याकाण्ड। नारायण हिटी हत्याकाण्ड नेपालको इतिहासमा सबैभन्दा विभत्स पछिल्लो हत्याकाण्ड हो। यो काण्ड 2058 साल जेठ 19 गते नारायण हिटी राजदरबारमा रचाइएको थियो। रिपोर्टका अनुसार युवराज दिपेन्द्रले धेरै मात्रामा रक्सी र चरेस सेवन गरी शाही पाहुनासँग दुर्व्यवहार गरेका कारण राजा वीरेन्द्रले उनलाई भोज छाड्न आग्रह गरे, तर एक घण्टापछि दिपेन्द्र पुनः भोजमा उपस्थित भए। यसपटक उनीसँग अत्याधुनिक बन्दुक पनि थिए। उनले एक राउन्ड बन्दुक सिलिङतिर फायर गरेपछि आफ्ना पिता राजा वीरेन्द्रतर्फ बन्दुक तेर्स्याए। त्यसपछि आफूलाई रोक्न नजिकै आएका काकामाथि बन्दुक प्रहार गरे। गोलाबारी भइरहँदा युवराज पारसलाई ससाना चोट लागे पनि उनले कम्तीमा 3 जना शाही सदस्यको ज्यान जोगाए। गोली चलेको आवाज सुनेर रानी ऐश्वर्या कोठामा प्रवेश गरिन्। उनको पनि कोठामा प्रवेश गर्ने बित्तिकै हत्या गरियो। त्यसपछि दिपेन्द्रले एउटा पुलमाथि गएर आफैलाई गोली प्रहार गरी घाइते भए। उनको अस्पतालमा उपचारका क्रममा केही दिनपछि मृत्यु भयो। यो हत्याकाण्डपछि राजा वीरेन्द्रका माइला भाइ ज्ञानेन्द्र नेपालका राजा बने र पारस युवराज। यो घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्या, राजकुमार निराजन, राजकुमारी श्रुति, राजा वीरेन्द्रका दिदीबहिनी द्वय शान्ति र शारदा लगायत दरबार निकटका 10 जनाको मृत्यु भएको थियो। तत्कालीन जाँचबुझ आयोगले यस्तो रिपोर्ट तयार पारे पनि यसलाई जनताले अझै स्वीकार गरेका छैनन्। यो हत्याकाण्ड रहस्यकै गर्भमा छ। विश्लेषकहरू सोही हत्याकाण्डले नेपालमा राजतन्त्र अन्त्यका लागि पृष्ठभूमि तयार पारेको तर्क गर्छन्। नम्बर 2, रणबहादुर शाह हत्याकाण्ड। नेपालको आधुनिक इतिहासमा सबैभन्दा पछिल्लो हत्याकाण्डपछि अब हामी सबैभन्दा अगाडिको हत्याकाण्डतर्फ लागौँ। कुरा हो विक्रम सम्वत 1858 वैशाख। त्यतिबेला राजा रणबहादुर शाह र उनका सौतेनी भाइ शेरबहादुर शाह बीचको सम्बन्ध निकै चिसिन पुगेको थियो। यस्तो स्थितिमा शेरबहादुर शाहले केही व्यक्तिसँग मिली राजा रणबहादुरको हत्या गर्ने योजना बनाए। भीमसेन थापा मार्फत यो कुरा रणबहादुरले थाहा पाए। उता अङ्ग्रेजहरूलाई किर्तिपुरमा कोठी खोल्न दिई व्यापार गर्न दिएको र राज्यकोषको 18,000 रुपियाँ दुरुपयोग गरेको आरोपमा दण्डित हुन लागेका त्रिभुवन खवासले उक्त काममा शेरबहादुरको पनि हात भएको बताए। यस विषयमा छिनोफानो गर्न त्रिभुवन खवासकै घरमा कचहरी बस्यो। कचहरीमा रणबहादुर शाहले शेरबहादुर शाहका आँखा फोर्ने आदेश दिए। आदेश मुखबाट के निस्केको थियो, शेरबहादुरले रणबहादुरमाथि तरबार प्रहार गरे। रणबहादुरको तत्काल ज्यान गयो, तर शेरबहादुर पनि उम्किन पाएनन्। उनलाई बम शाह र बाल नरसिंह कुँवरले तत्कालै मारे। यसपछि भीमसेन थापाले शेरबहादुर शाहको मतियार भएको आरोप लगाई आफ्ना विरोधी 50 जनाभन्दा बढीको हत्या गरे। तीमध्ये अधिकांश पाण्डे खलकका थिए। कतिपय इतिहासकारले त्यसबेला भीमसेन थापाले 2 वर्षे बालकदेखि 70 वर्षका वृद्धसम्मको हत्या गरेको उल्लेख गरेका छन्। तीमध्ये केही महिला पनि थिए। यस हत्याकाण्डपछि भीमसेन थापा शक्तिशाली बने। बाल नरसिंह पनि काजी बनाइए। बाल नरसिंह जङ्गबहादुरका बुवा थिए। भीमसेन थापाले प्रधानमन्त्रीका रूपमा नेपालमा 31 वर्षसम्म शासन चलाए, तर उनको अन्त्य पनि बडो दुखद भयो। पाण्डे खलक शक्तिशाली भएपछि बदला लिन भीमसेन थापालाई घरमै नजरबन्दमा राखे अनि उनकी पत्नीलाई नाङ्गै सहर घुमाइँदैछ भन्ने कुरा सुनाए। यस्तो दृश्य हेर्नुभन्दा मर्नु बेस भनी झ्यालको सिसाले गर्दन रेटी भीमसेन थापाले आत्महत्या गरेको उल्लेख इतिहासमा पाइन्छ। नम्बर 3, कोत पर्व। अब लागौँ रणबहादुर शाहका नाति राजा राजेन्द्र विक्रमको शासनकालतर्फ। राजेन्द्र विक्रमकी कान्छी महारानी राज्यलक्ष्मीलाई आफ्ना प्रिय पात्र गगनसिंहको हत्याबाट ठुलो चोट पुग्यो। उनले गगनसिंहको हत्यारा पत्ता लगाउन जङ्गबहादुर राणालाई आदेश दिए। जङ्गबहादुरको सल्लाह अनुसार महारानीले सम्पूर्ण भारदारहरूलाई विक्रम सम्वत 1903 भदौ 31 गते मध्यरातमा बिना हात हतियार कोतको प्राङ्गणमा उपस्थित हुने आदेश जारी गरे। रानीको आदेश पाएपछि सबै भाइ भारदार बिना हात हतियार कोर्टमा जम्मा भए, तर जङ्गबहादुर र उनका भाइले लुकाएर हतियार लगेका थिए। आपसी भनाभन र हातपात हुँदा वीरशङ्कर पाण्डे, अभिमान सिंह बस्नेत, फत्तेजङ्ग चौतारिया लगायत 400 जना जति भारदारको हत्या भयो।
कोतको आँगनमा रगतको खोलो बग्यो। कोत पर्व हुँदा फत्तेजङ्ग चौतारिया नेपालका प्रधानमन्त्री थिए। यो सुनियोजित नरसंहारमा सबैभन्दा पहिले मारिने व्यक्ति थिए अभिमान सिंह बस्नेत। कोत पर्व मचाएर जङ्गबहादुर राणा प्रधानमन्त्री र प्रधान सेनापति बन्न सफल भए। त्यस रातको भयानक नरसंहारले नेपालमा 104 वर्षे जहनिया राणा शासनको जग बसाल्यो। नम्बर 4, भण्डारखाल पर्व। जङ्गबहादुर राणा प्रधानमन्त्री बन्नु पूर्व महारानी राज्यलक्ष्मीको विश्वासपात्र थिए। महारानी राज्यलक्ष्मीले युवराज सुरेन्द्रका ठाउँमा आफ्ना छोरालाई राजाको उत्तराधिकारी बनाउन सके जति प्रयत्न गरिरहिन्। जङ्गबहादुरलाई पनि त्यही शर्तमा उनले प्रधानमन्त्री बन्न सहयोग गरेकी थिए। प्रधानमन्त्री बनिसकेपछि भने जङ्गबहादुरले प्रचलित कानुनको खिलाफ हुने महारानीको इच्छा पूरा गरेन। यसले महारानी राज्यलक्ष्मीसँग उनको सम्बन्ध बिग्रियो। कोत पर्वमा अनेकौं भारदारको हत्या गराएकाले राजा राजेन्द्र पनि जङ्गबहादुरलाई मन पराउँदैनथे। त्यसमाथि जङ्गबहादुर दिनदिनै झन्झन शक्तिशाली बन्दै गएको उनलाई मन परेको थिएन। अब राजा र रानीकै सल्लाहमा दरबारभित्र जङ्गबहादुरको हत्या गर्ने षड्यन्त्र रच्न थालियो। विक्रम सम्वत 1903 कार्तिक 12 गतेका दिन भोजमा बोलाएर जङ्गबहादुरको हत्या गर्ने योजना बन्यो। जङ्गबहादुरले यो कुरा दरबारका पण्डित विजयराज र पुतली नानीबाट पत्तो पाए अनि आफ्ना विश्वासपात्र 4 पल्टनलाई भण्डार खाल घेर्न लगाई 23 जनाको हत्या गराए। मारिनेमा भारदारहरू वीरध्वज बस्नेत, मानसिंह बस्नेत, वीरखेश्वर बस्नेत, पुरन्दर थापा लगायत थिए। कतिपय भाइ भारदारले आत्मसमर्पण गरे। उनीहरूलाई जङ्गबहादुरले जेल पठाए। यसरी जङ्गबहादुरले कोत पर्वमा बचेका दुश्मनलाई पनि सखाप पारे। यस पर्वपछि जङ्गबहादुर यति शक्तिशाली भए कि महारानी राज्यलक्ष्मी नेपालबाट धपिए। उनले भारतको बनारसमा निर्वासित जीवन बिताउनु पर्यो। राजा राजेन्द्र पनि रानीकै पछि लागेर बनारस जान बाध्य भए। जङ्गबहादुरले युवराज सुरेन्द्रलाई राजा बनाए। नम्बर 5, युवराज त्रैलोक्य हत्याकाण्ड। युवराज त्रैलोक्य वीरविक्रम शाह राजा सुरेन्द्रका जेठा छोरा थिए। उनी राणाका हातमा गएको राजकीय अधिकार फर्काउन क्रियाशील रहे। 1903 को कोत पर्वबाट प्रधानमन्त्री भएपछि जङ्गबहादुरले राजपरिवारमा पनि हैकम जमाउन थालेका थिए। यसबाट तत्कालीन युवराज त्रैलोक्य र उनका भाइ नरेन्द्र विक्रम शाह क्रुद्ध भए। उनीहरूले राणा शासन अन्त्य गर्न केही भारदारसँग मिली सहकार्य गरेका थिए। जङ्गबहादुर पश्चात कसैलाई श्रीतिनको उपाधि नदिने यी दुई भाइको दृढ अठोट यिनैका दुई रानीहरू मार्फत धीर शमशेरले पत्ता लगाए। यी दुई रानी अरू कोही नभएर जङ्गबहादुरका छोरीहरू थिए। त्यसपछि धीर शमशेरले त्रैलोक्यलाई उनकै रानीको हातबाट विष खुवाई हत्या गराएको इतिहासकारहरूले उल्लेख गरेका छन्। राजा नबन्दै विक्रम सम्वत 1934मा 30 वर्षको अल्पायुमै त्रैलोक्यको मृत्यु भएको थियो। यसलाई नेपालको इतिहासमा युवराज त्रैलोक्यको हत्याकाण्ड भनेर चिनिन्छ। नम्बर 6, 1938 सालको पर्व। विक्रम सम्वत 1938 पुसमा तत्कालीन प्रधानमन्त्री रणोद्दीप सिंह तराईमा शिकार खेल्न गएका थिए। त्यही मौका छोपेर जगतजङ्गको नेतृत्वमा राजकुमार नरेन्द्र विक्रम शाहले रणोद्दीप सिंह, धीर शमशेर र उनीहरूका सबै शाखा सन्तानलाई मार्ने योजना बनाए। त्यसै साल वैशाख 11मा गद्दी आरोहण गरेका बालक राजा पृथ्वी विक्रमलाई हटाएर नरेन्द्र विक्रम राजा, जगतजङ्ग प्रधानमन्त्री तथा श्रीतिन र उनका भाइ पद्मजङ्ग प्रधान सेनापति हुने योजना बन्यो। तर काम पुरा नभई रहस्य खुल्यो। गगनसिंह खवासका नाति उत्तरध्वज भण्डारीले धीर शमशेरलाई सबै कुरा बताइदिए अनि नरेन्द्र विक्रम शाह, जगतजङ्ग र बम्बीर सिंहलाई इलाहाबादको चुनार किल्लामा नजरबन्द गरियो। यस काण्डमा सुब्बा टङ्कनाथ र होमनाथ लगायत 10 जना बाहुनलाई चारपाटा मुडेर जातिच्युत गरियो। 41 जनाको हत्या गरियो भने केही व्यक्तिको सर्वस्व हरण गरियो। नम्बर 7, 1942 सालको पर्व। प्रधानमन्त्री रणदीप सिंहको समयमा विक्रम सम्वत 1942मा भारतको इस्ट इन्डिया कम्पनी सरकारले रावलपिण्डीमा आयोजना हुने परेडमा सहभागी हुन नेपाललाई समेत निम्तो दियो। त्यस परेडमा सहभागी हुने जिम्मेवारी वीर शमशेरलाई दिइएको थियो। त्यसैका लागि उनको मातहत 4 रेजिमेन्ट सैनिक पनि दिइएको थियो। तिनै सैनिकको सहयोगमा वीर शमशेरले काका प्रधानमन्त्री रणदीप सिंहको हत्या गरे। जङ्गबहादुरका छोरा जगतजङ्ग राणा र नाति युद्धप्रताप जङ्गको समेत हत्या गरियो। जङ्गबहादुरका अरू भाइ छोरा प्राण बचाउन काठमाडौँ बाहिर भागे। उनीहरूको प्रधानमन्त्री हुने रोलक्रम समाप्त भयो। यसपछि वीर शमशेर प्रधानमन्त्री तथा श्रीतिन बने। यो सबै घटना 1942 सालमा भएको हुनाले यसलाई 42 सालको पर्व भनिन्छ। यस पर्वमा राणाहरूको मात्र हत्या भएको थियो। जसरी जङ्गबहादुरले अरू भारदारको हत्या गरेर शासनमा कब्जा जमाएका थिए, त्यसै गरी उनका छोराहरूको हत्या गरी भाइका छोराहरूले शासन कब्जामा लिए। वीर शमशेरहरू जङ्गबहादुरका भाइ धीर शमशेरका छोराहरू हुन्। नम्बर 8, गेहेन्द्र शमशेर पर्व। गेहेन्द्र शमशेर नेपालको पहिलो वैज्ञानिक मानिन्छन्, तर आफ्नै प्रतिभा उनका लागि अभिशाप बन्यो। गेहेन्द्र शमशेरले तीर्थप्रसाद, मुसे थापा आदिको सहयोगमा नेपालमै नयाँ किसिमका बन्दुक, तोप, हवाईजहाज आदि निर्माण गरी प्रदर्शन गरेका थिए। उनका आविष्कारबाट तत्कालीन राणा शासकहरूको होस उड्यो। हुन त गेहेन्द्र शमशेर पनि राणा परिवारकै थिए, तर उनलाई राणा शासन समाप्त गरी प्रजातन्त्र ल्याउन खोजेको आरोप लगाइयो र बन्दी बनाइयो। सुधारवादी भनेर चिनिएका प्रधानमन्त्री देव शमशेरसँगै गेहेन्द्र शमशेरलाई पनि बन्दी बनाई धनकुटा लखेट्ने योजना बन्यो। तर पछि योजना बदलियो। जनताको सहानुभूति प्राप्त गर्न कुनै पनि समय शासनलाई चुनौती दिन सक्ने देखेर राणाहरूले विष प्रयोग गरी गेहेन्द्र शमशेरको हत्या गरे। उनका सहकर्मी तीर्थराज थापालाई 7 वर्ष जेल सजाय दिइयो भने मुसे थापालाई देश निकाला गरियो।